मनले रोजेको र खोजेको कार्यमा जोडिँदा व्यक्तिलाई आत्मसन्तुष्टि मात्र मिल्दैन, कार्यक्षेत्रमा अघि बढ्न सहज पनि गराउँदछ। हो, हामीले यस्तै एक पात्रको पेसा र अनुभवलाई समेट्ने प्रयास गरेका छौँ। धादिङ जिल्लाको खरी हालको ज्वालामुखी गाउँपालिकामा जन्मनुभएका उहाँको जीवन भोगाईले धेरैलाई कार्यक्षेत्र र पेसागत निष्ठाको मोह देखाउँदछ। आजभन्दा झन्डै 26 वर्षअघि उहाँ डान्स अर्थात् नृत्य कलामा जोडिएर यो पेसामा आबद्ध हुनुभएको थियो। सुरुवाती दिनमा सामान्य एक डान्सर हुँदै अघि बढेको उहाँको यो यात्राले आज अर्कै रूप लिएको छ। हाल म्युजिक भिडियोदेखि पर्दामा देखिने अनगिन्ती परिचित कलाकारहरूलाई उहाँले एउटा डान्स डाइरेक्टरका रूपमा कार्य सम्पादन गर्न सफल हुनुभएको छ। यसका अलावा विभिन्न टेली श्रृङ्खलाहरूमा एक कलाकारका रूपमा समेत प्रतिभा देखाउन उहाँ पछि पर्नु भएको छैन। आज हामीले हाम्रो कार्यक्रममा उहाँलाई निम्त्याएका छौँ। नमस्कार, आज हामीसँग हुनुहुन्छ दिपेन्द्र तिमल्सेना, जो लामो समयदेखि नेपालको साङ्गीतिक फिल्ममा एउटा कोरियोग्राफर डाइरेक्टरको रूपमा काम गर्दै आउनुभएको छ। उहाँलाई म आज हाम्रो कार्यक्रममा स्वागत गर्दछु। नमस्कार।
धन्यवाद।
सर्वप्रथम यो कोरियोग्राफी फिल्ममा यहाँ कसरी जोडिनु भयो अलिकति बताइदिनु।
सुरुवातमा त अब एकैचोटि कोरियोग्राफर भएको होइन, होइन। सुरुवातमा त अब चलचित्र क्षेत्रमा चाहिँ रङ्गिन पर्दामा आउँछु, रङ्गिन दुनियाँमा आउँछु भनेर चाहिँ एउटा कलाकार नायक बन्ने सपना बोकेर चलचित्र क्षेत्रमा लाग्यो। अनि लाग्दा लाग्दै अब त्यसमा स्टोरी धेरै छन्, जस्तो एउटा चाहिँ नृत्य कलाकार हुँदै, सहायक नृत्य निर्देशक हुँदै, अनि म्युजिक भिडियोमा निर्देशक हुँदै, अनि चलचित्रको गीतहरूमा कोरियोग्राफी गर्ने यात्रा चाहिँ तय भएको हो।
त्यतिखेरको समय कस्तो थियो? एउटा कहाँबाट आउनु भएको थियो यहाँ र अनि यो फिल्ममा जोडिनलाई कतिको सहज थियो त्यो जतिखेर यहाँ चाहिँ जोडिनु भएको थियो त्यो बेलामा?
अब धेरै गाह्रो, गाह्रो भन्नाले चलचित्र क्षेत्रमा हामीलाई गाह्रो, किनभने हाम्रा त अब हामीहरू चाहिँ आफन्त साथीभाइ कोही पनि यो क्षेत्रमा नभएको हिसाबले एउटा हुन्छ नि एउटा साथ क्या, साथ र सपोर्टको हिसाबले कोही पनि नभएको, तर आफूलाई इच्छा शक्ति चाहिँ एकदमै तीव्र, तर साथ सहयोग सपोर्ट चाहिँ नभएको, अनि हामीले चाहिँ इन्भेस्ट गर्न पनि नसक्ने।
हजुर, हो।
सुरुवाती दिनहरूमा यात्रा निकै गाह्रो थियो। हामीलाई के थियो भने खालि रहर मात्रै थियो, रहर ज्यादा थियो, कहाँसम्म पुग्छु, यो समुद्र हो र त्यो समुद्रमा कसरी तैरिन सकिन्छ, कसरी चाहिँ छिर्न सकिन्छ त्यो ज्ञान थिएन हामीलाई। लय लयमा कसरी हुन्छ लाग्नु थियो, एउटा रहर र हुटहुटीमा लाग्यो। लाग्दै जाँदाखेरि गाह्रो त धेरै गाह्रो, तर जतिसुकै गाह्रो भयो भने के थियो भन्दाखेरि एउटा रेस्पेक्ट थियो एकअर्कामा र डिसिप्लिन थियो हरेक सेक्टरमा, चाहे त्यो टेक्निसियन होस्, त्यहाँ डान्सर आर्टिस्ट हुन्, चाहे एक्टर एक्ट्रेस हुन्, चाहिँ डाइरेक्टर प्रोड्युसर जो जो छ फिल्म इन्डस्ट्रीमा टेक्निसियनदेखि लिएर जति पनि कार्यरत हुनुहुन्थ्यो उहाँहरूमा त्यो चाहिँ देख्न पाइन्थ्यो। त्यो चाहिँ एउटा राम्रो पक्ष हो।
त्यतिखेरको समय सम्झँदाखेरि नेपाली चलचित्र उद्योग भनौँ अथवा चाहिँ एउटा म्युजिक भिडियो यो मनोरञ्जन क्षेत्र थियो, कस्तो थियो माहौल त्यतिखेरको?
अब त्यो बेलाको सङ्घर्ष सम्झिँदाखेरि अब किनभने लगभग लगभग 2 दशकभन्दा पनि लगभग 25-26 वर्ष नै भइसक्यो मैले चलचित्र क्षेत्रमा आफ्नो समय आफूले आफूलाई चाहिँ बिताइरहेको। त्यो बिताउँदै गर्दाखेरि परिवर्तन चाहिँ भएको छ। जस्तो सुरुमा प्राविधिक हिसाबले दक्ष जनशक्तिहरू अलिक कमी थियो, होइन।
हो,
अहिले त चाहिँ एउटा राम्रो सम्भ्रान्त घरानाबाट, सम्भ्रान्त परिवारबाट पनि चलचित्र क्षेत्रमा चाहिँ होमिने आउने, यसलाई चाहिँ एकदमै यसलाई पनि अब एउटा चाहिँ उद्योगको रूपमा अथवा एउटा कर्मको रूपमा, होइन, एउटा भविष्यको रूपमा चाहिँ लिएर अगाडि बढ्नेहरूको जमात पनि अहिले हामीले धेरै देखिरहेका छौँ।
एक्ज्याक्टली।
जस्तो प्राविधिक हिसाबले पहिला डिजिटल आउनुभन्दा अगाडि त्यो जमानामा जस्तो सिनेमाकै कुरा गरौँ, सेलुलाइट्समा जस्तो 16 सुपर 16 35 mmहरू हुँदै बिस्तारै कलर हुँदै जस्तो कुमारी फिल्मबाट चाहिँ कलरको सुरुवात भयो, कलर एउटा चाहिँ फिल्म यात्रा सुरु भयो। त्योभन्दा अगाडिका सिनेमाहरू जस्तो ब्ल्याक एन्ड व्हाइटमा मात्रै बन्ने गर्थे, त्यो पनि एउटा चाहिँ प्रविधि नै हो होइन। त्यहाँदेखिको त्यो प्रविधि आज डिजिटल युगमा आउँदै गर्दाखेरि पहिला र अहिलेको हिसाबले त नेपाली चलचित्र क्षेत्रले मात्रै होइन, बलिउडले मात्रै होइन कि विश्वले नै फड्को मार्दै गर्दाखेरि विश्व त अब कहाँ छ कहाँ छ होइन, उहाँ त्यो विश्वलाई हेरेरै हाम्रो नेपाली चलचित्र क्षेत्र पनि अगाडि बढिरहेको अवस्था हो। त्यो अवस्थामा हेर्दै गर्दाखेरि आज हाम्रो इतिहास पनि लगभग लगभग 50-55 वर्षको हाराहारीमा हाम्रो नेपाली चलचित्रको इतिहास बनिसकेको अवस्था हो। त्यो अवस्थालाई हेर्दाखेरि सुरुवात र अहिले हेर्दा त हामी धेरै अगाडि बढिसक्यौँ र राम्रो प्रगति गरिसकेको चाहिँ आभास हुन्छ।
अनि एउटा कुरा, एउटा आम दर्शकको हिसाबले मैले एउटा क्वेसन गर्न चाहन्छु। धेरै मान्छेहरूले भन्छन् हाम्रो अब नेपालीहरू चाहिँ हिन्दी सिनेमासँग पनि धेरै आबद्धता हुनुहुन्छ होइन। उहाँहरूले जुन हिन्दी गीतहरू हेर्नुहुन्छ, हिन्दी सिनेमाहरू हेर्नुहुन्छ, त्यसको टेक्नोलोजी, त्यहाँ गरिएका एउटा टेक्निकल पार्टहरू छ, त्योभन्दा अथवा कथालाई चाहिँ कसरी उठान गर्ने कुराहरू हरेक एङ्गलले हेर्दा नेपालीमा केही न केही कमी कमजोरी लाग्छ दर्शक दीर्घालाई। यसलाई चाहिँ तपाईँ कसरी व्याख्या गर्न चाहनुहुन्छ? किन यस्तो भएको होला?
अब यस्तो हुन्छ, हामीले हेर्न त दुनियाँको हेर्ने हो, बनाउने आफ्नो हो।
हो,
किनकि अहिले यो डिजिटल प्रविधिले के सजिलो बनाएको छ, बनाइदिएको छ भने हामी मोबाइलमा विश्व भ्रमण गर्छौँ। विश्वको चाहिँ पिक्चराइजेसनहरू, चाहे भिडियो, चलचित्र, विश्व समाचारहरू अहिले त छिनको छिन घर घरमै हात हातमै मोबाइलमा हेर्ने गर्छौँ नि त। त्यो अहिले डिजिटल प्रविधिले गर्दाखेरि सहज भएको, त्यो बेलामा त त्यो सहज थिएन नि त। त्यो कारणले गर्दाखेरि हामीले ठ्याक्कै विरोध गर्न पनि मिल्दैन, त्यो गर्न मिलेन नि। किनभने हामी कुन क्षेत्रमा छौँ अथवा कुन सेक्टरको छौँ, हामी एउटा चाहिँ पूर्वीय सभ्यता र संस्कृतिमा चाहिँ हुर्केको मान्छे होइन। हाम्रो जमात, हाम्रो देश, हाम्रो संस्कृति, हाम्रो परम्परा जहाँ छ जसरी छ त्यो अनुकूल त आखिर हामी जानै पर्छ। हेर्न त दुनियाँको हेर्न मन लाग्छ, हेर्छौँ गर्छौँ, तर हामीले हाम्रो परम्परा रीतिरिवाज उसलाई छोड्नुहुन्न, हाम्रो आफ्नो आफ्नो पहिचानलाई गुमाउनुहुन्न। त्यो कारणले गर्दाखेरि अब हामीले सो विचार र सो विवेक नै पुर्याउनुपर्छ भनौँ न। त्यो कुरालाई पोजिटिभली नै लिउँ, किनकि अब भन्न त जे पनि भन्न पाइयो, तर वास्तवमा यथार्थ चाहिँ के हो भन्दाखेरि यथार्थ भनेको म को हुँ, हामी को हौँ, त्यो कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, किनभने मैले पनि धेरै नेपाली सिनेमाहरू हेरेको छु होइन। मलाई पनि आफ्नो देशको सिनेमाले प्रगति गरोस् भन्ने चाहिँ एउटा अपेक्षा रहन्छ सदैव। अनि जब हामीले हिन्दी सिनेमाहरू हेर्छौँ अनि नेपाली सिनेमा हेर्छौँ, हुन त अहिले धेरै सिनेमाहरू नेपाली सिनेमाहरूले पनि मार्केटमा एउटा राम्रो चाहिँ माहौल बनाएको पनि परिवेशहरू बन्दै गइरहेको छ। अझ यसलाई अगाडि बढाउनलाई के गर्नु पर्ला? हिन्दी सिनेमासँग किन हामीले कम्पिटिसन गर्न नसकेको एउटा आर्थिक लगानीमा को कारणले हो कि के जस्तो लाग्छ यहाँलाई?
प्रगतिको हिसाबले त हामीले हाम्रो सिनेमा क्षेत्रले धेरै प्रगति र धेरै छलाङ मारिसकेको तपाईँ हामी देखिरहेछौँ। त्यो दर्शकहरूले पनि अहिले त्यो मूल्याङ्कन गरिरहनु भएको छ, सारा विश्वले हेरिरहेछ आज। किनभने ओस्कारमा पुग्नु मात्रै हाम्रो सफलता होइन, ओस्कार हाम्रो होइन नि, जस्तो आइफा हाम्रो होइन, त्यो ओस्कार जस्तै क्वालिटीको हामीले हाम्रो लागि हाम्रो चलचित्र इन्डस्ट्रीले हाम्रो आफ्नै मापन गर्ने चाहिँ एउटा चाहिँ बनाउन सक्नुपर्छ, ओस्कारकै लेभलको बनाउन सक्नुपर्छ। ओस्कार त उहाँहरूको, ओस्कारलाई हेरेर मात्रै मूल्याङ्कन गर्ने होइन। हामीले बनाइरहेछौँ त हाम्रा चित्र, हाम्रा चिजहरू, हाम्रा संस्कृति, परम्परा, रीतिरिवाज, नेपालीपन, त्यो चिज त आज डिजिटल बजार मार्फत विश्वले हेरिरहेछ नि हामीलाई। हाम्रो प्राकृतिक सुन्दरतालाई हेर्नुहोस् त, जबकि नेपाल भनेको प्राकृतिक छटाले भरिपूर्ण एउटा चाहिँ प्रकृतिकै एउटा सुन्दर उपहार हो। त्यो उपहारलाई त हामीले विश्व सामु कसरी जति सक्दो त्यसलाई चाहिँ पुर्याउन सक्यौँ, धेरैभन्दा धेरै चाहिँ मान्छेहरूले चाहिँ नेपालको बारेमा जानकारी पाउन सके, चाहे त्यो सिनेमाको हिसाबले होस्, चाहे डकुमेन्ट्रीको हिसाबले होस्, म्युजिक भिडियोको हिसाबले होस्, जुनसुकै हिसाबले पनि चलचित्र र यो डकुमेन्ट यो विभिन्न माध्यमबाट भनौँ डिजिटल माध्यमबाट हामीले जति धेरै विश्वमा हाम्रो नेपालको बारेमा जानकारी गराउन सक्यौँ, त्यति नै पर्यटन प्रवर्धनका कुराहरू हुन्छन् होइन। अब त्यसपछि त्यसले चाहिँ हामीलाई अझ सबल र बलियो बनाउँछ, हाम्रो आफ्नो पहिचानको कुरा पनि त्यहाँ जोडिएको हुन्छ। त्यस कारण चलचित्र भनेको हाम्रो कुनै पनि देशको कला र संस्कृतिलाई बोल्ने एउटा भाषा हो, त्यो पनि हो जस्तो मलाई चाहिँ महसुस हुन्छ। त्यो कारणले एउटा बलियो माध्यम हो त्यो, जुन जुन कुराले हाम्रो आफ्नो विषयमा विश्व सामु बोल्ने गर्छ छर्लङ्ग रूपमा, हाम्रो पहिचान त्यहाँसम्म पुर्याइदिन्छ। भनेपछि त्यो हिसाबमा हामी कसरी हुन्छ, के कसो अझ राम्रो भइरहेछ, अझै राम्रो बनाउनलाई अब हामीले सबैभन्दा ठुलो कुरो भनेको हाम्रो बजार हो। बजार सानो छ र त्यहाँमाथि हामीमा हाम्रो लगानी सुरक्षित हुने सम्भावना अलिक कम छ। त्यो हिसाबले त्यो लगानी र बजारलाई एकत्रित गरेर व्यवस्थित गरेर गर्न सकियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि अहिलेको परिवेशमा हेर्दा युवा पिँढीहरू यो कलाकारिता क्षेत्रमा कतिको आकर्षण बढेको, एउटा कलाकार बन्नको लागि होइन, हरेक क्षेत्र हुन्छ, एउटा भविष्य देखेर मानिसहरू त्यसमा छिर्ने गर्दछन् होइन। यो कलाकारिता क्षेत्रमा चाहिँ कतिको नयाँ पिँढीहरू छिर्ने क्रम बढेको छ यहाँको पहिलाको यहाँको समय र अहिलेको हेर्दाखेरि?
अब यो एकदम गाह्रो छ, तर कस्तो छ भने सुरुवातमा पहिला पहिला जस्तो हाम्रो हजुरबा हुनुहुन्थ्यो, हजुरबाबाट बा हुनुभयो, जिजुबाजे भनौँ न, अझ जिजुबा हजुरबा बा हुँदै हामी बा हो नि त। जस्तो चलचित्र नेपाली चलचित्र क्षेत्रको इतिहासलाई पल्टाएर हेर्दाखेरि धेरै धेरै सिनियर एक्टरहरू एक्ट्रेसहरू हामीले देख्न पाउँछौँ। उहाँहरूलाई नै हामीले चाहिँ पछ्याउँदै, उहाँहरूको पथलाई हामीले पछ्याउँदै, उहाँहरूको त्यो बनाउनु भएको जुन गोरेटो बाटोलाई त्यही यात्रामा हामी हेर्दै, उहाँहरूलाई हेर्दै पछ्याउँदै र हेर्दै हेर्दै आज यहाँसम्म आएको हो नि त। त्यो हिसाबले गर्दा हामीले हाम्रो आफ्नो इतिहासलाई कहिले पनि भुल्नु हुँदैन, किनकि हाम्रा ती चलचित्र क्षेत्रका पुर्खाहरू जसले आज चलचित्र क्षेत्र यो अवस्थामा ल्याइदिनु त उहाँहरूकै भूमिका छ नि त। त्यो हिसाबले हामीले सम्मान गर्नुपर्छ। म चाहिँ भयङ्कर सम्मान गर्छु उहाँ के अरे दिग्गजहरूलाई, उहाँ सिनियरहरूलाई, उहाँ लेजेन्डहरूलाई, जसको कारणले उहाँ जस्तो उहाँहरूको सोचको कारणले आज हामी चाहिँ खुल्लम खुल्ला रूपमा हेर्नु त कति गाह्रो थियो, एउटा थोरै जमात थोरै मान्छे होइन, त्यही पनि समाजमा चलचित्र क्षेत्रमा सिनेमामा काम गर्ने भनेपछि हेर्ने नजरिया फरक थियो। तर त्यो त अहिले छैन नि, धेरै परिवर्तन भएको छ। जस्तो प्रोफेसनल रूपमा नै हरेक परिवारले आफ्नो बालबच्चालाई चाहिँ डक्टर, इन्जिनियर, पाइलट बनाउँछु भन्ने सोचिरहेको हुन्थ्यो। कसैले पनि सिनेकर्मी बनोस्, यो त्यहाँ चाहिँ चलचित्रमा गएर नाचोस्, ए त्यहाँ रमाइलो गरोस् भन्ने सोच्दैन थियो। तर त्यो चेन्ज परिवर्तन भएको छ अहिले, किनभने यहाँ पनि भविष्य छ है। किनभने राम्रो र नराम्रो, what is wrong and right भन्ने कुरा चाहिँ हामीले सेलेक्ट गर्ने हो र हरेक मान्छेमा राइटभित्र रङ हुन्छ, रङभित्र पनि राइट हुन्छ, त्यो हामीले आफूले छुट्याउन जान्ने हो। केही नराम्रा पाटाहरू, अदृश्य पाटाहरू, नराम्रा चिजहरू पनि होलान्, तर त्यसलाई छोडेर त्यसलाई काटेर चलचित्र क्षेत्र पनि एउटा इन्डस्ट्रीको रूपमा, पूर्ण इन्डस्ट्रीको रूपमा अगाडि बढाएर धेरैभन्दा धेरै जनशक्तिहरू जस्तो टेक्निसियनको रूपमा हेर्नुहोस्, प्राविधिकहरूको रूपमा, प्राविधिक, टेक्निसियन, अब क्यामराम्यान, एडिटर, निर्माता, निर्देशक, यहाँ कलाकारहरू, यहाँ त लगभग हजारौँ हजार मान्छेहरू चाहिँ यो क्षेत्रप्रति आकर्षित हुनुहुन्छ र लाभान्वित पनि हुनुहुन्छ, काम पनि गरिरहनु भएको छ। जस्तो हिजोको समयलाई छोडेर अहिले हेर्दाखेरि डिजिटल माध्यमबाट अहिले कलाकारहरूले लगभग लगभग महिनामा करोडौँ पनि कमाइरहनु भएको छ नि त। त्यो राम्रो पक्ष होइन र?
हो।
करोडौँ महिनामा करोडौँ कमाउने त यहाँ लगभग लगभग सामान्य बिजनेसम्यान, नेताको त कमाइ त्यो हुनै सक्दैन यदि इमान्दारीपूर्वक हेर्ने भने, नभए व्यापारीहरूको पनि त्यो कमाइ हुँदैन भने कलाकारहरूले त्यो कमाएको देखिएको छ। जस्तो एक्जाम्पल तपाईँहरूलाई लिनुहुन्छ, जस्तो पल्सा एउटै भिडियोको 2.5 लाख 3 लाख लिनुहुन्छ, उहाँ कम्तीमा 20-25वटा भिडियो खेल्नुहुन्छ र अन्य एड गर्नुहुन्छ होला, कार्यक्रम गर्नुहुन्छ होला, त्यो हिसाबले उहाँको त कमाइ त करोडभन्दा माथि छ।
हजुर।
त्यो त राम्रो पक्ष हो जस्तो लाग्छ मलाई।
अनि जुन नेपाली सिनेमा जगत छ, यो पनि त एउटा उद्योग हो नि त, व्यावसायिक रूपमा लगानी गर्छन्, एउटा जो प्रोड्युसर हुनुहुन्छ उहाँहरूलाई कतिको यो क्षेत्र चाहिँ लगानी गर्दाखेरि आय आर्जनको माध्यम बन्न सक्ने माहौल कतिको बनेको छ नेपाली परिवेशमा? अहिले दर्शकहरूको कतिको नेपाली सिनेमाप्रति चासो बढेको यहाँले अनुभव गर्नुभएको छ?
अब लगानी सुरक्षित हुन्छ हुँदैन भन्ने कुरा नै भनौँ न।
हो हो हो।
यसलाई हेर्दाखेरि अब कस्तो छ भने पहिलाभन्दा नेपाली चलचित्रलाई मन पराउनेहरूको दर्शकहरूको जमात बढेकै छ, तर जतिसुकै बढे नि हाम्रो बजार सानै छ र हामीले बनाउने कस्ता चिज पस्किन्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
त्यो हुनाले अब हुन त हरेक निर्माता निर्देशकले एकदमै राम्रो चलचित्र बनाउने ध्येय राखेर नै बनाएको हुन्छ। म राम्रो बनाउँछु, सफल चलचित्र बनाउँछु, म सबैलाई मनपर्ने खालको बनाउँछु भनेर नै लागि परेको हुन्छ। तर गर्दै जाँदा भन्दै जाँदा कहिलेकाहीँ त्यो चल्दिँदैन। हामीले जति अपेक्षा गरेका हुन्छौँ त्यो चलचित्र नचलिदिरहेको इतिहास छ र जसलाई सामान्य हिसाबले हेरेर त्यही चलचित्रलाई अथाह चाहिँ मन पराइदिएर त्यसले चाहिँ बम्पर बिजनेस गरेको उदाहरणहरू पनि हामीले देखिरहेका छौँ। त्यो हिसाबले अझै पनि नेपाली बजार सानै छ। हामीले नेपाली सबैभन्दा ठुलो कुरो भने डिजिटल माध्यम भनेको त्यो आफ्नो फरक कुरा रह्यो, तर नेपाली चलचित्र हलसम्म गएर हेर्ने भने त नेपाली दर्शकले नै हो।
हो।
हामीले त्यो कुरा चाहिँ बढी फोकस गर्नुपर्छ, मध्यनजर राख्नुपर्छ कि विदेशी दर्शक आएर हामीले हेर्ने हो, देखाउने होइन, उहाँहरूले हेर्ने होइन, हेर्ने नेपाली दर्शकले नै हो। हाम्रो नेपाली दर्शक कति छन् त समग्रमा, सहरमा अथवा गाउँमा अथवा विदेशमा? यहाँ भन्ने गरिन्छ युरोपमा, हाम्रो अस्ट्रेलियामा, अमेरिकामा चलचित्र चल्दैछ भन्ने गरिन्छ, तर त्यहाँ चलचित्र चल्ने कसले हेर्ने त? नेपाली दर्शकले हेर्ने हो, किनभने त्यो विदेशीले आएर हेर्ने त होइन, पक्कै पनि होइन। एक दुईजना आएर हेर्ला त्यो फरक कुरो रह्यो, तर वास्तविक दर्शक भनेको नेपाली नै हो,
नेपाली दर्शकको चाहिँ एउटा चाम भनौँ, चाहना कस्तो छ नेपाली फिल्मप्रति,
विदेशी कि स्वदेशी?
स्वदेशी फिल्मप्रति, हाम्रो नेपाली फिल्मप्रति नेपाली दर्शक जति हुनुहुन्छ उहाँहरूले कतिको यसलाई, यो फिल्मलाई, नेपाली फिल्म जगतलाई चाहिँ माया गरेको यहाँले अनुभव गर्नुभयो?
नेपाली दर्शकले पहिला हुन त हिजो इतिहासदेखि आजसम्म निरन्तर रूपमा दर्शकहरूको माया, साथ र सपोर्टले नै आजसम्म इन्डस्ट्री यहाँ आएको हो। सायद त्यति धेरै कलाकारहरूले एउटा आफ्नो छवि बनाउनु भयो, निर्माता, निर्देशक लगायत अन्य जति पनि जोडिनु भयो नि, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको दर्शक नै हो।
हो,
त्यो दर्शकहरूको साथ, सहयोग र सपोर्टले नै आज सायद इन्डस्ट्री यहाँसम्म छ। त्यो कुरालाई हामी नकार्न सक्दैनौँ। उहाँहरूप्रति हामी नतमस्तक पनि छौँ, इन्डस्ट्री नतमस्तक हुनैपर्छ। र त्यो भन्दै गर्दाखेरि दर्शकवृन्दलाई जुन चासो र अभिरुचिपूर्वक नेपाली चलचित्र हेरिरहनु भएको छ, जस्तो धार भन्ने गर्छौँ, धार चलचित्रका विभिन्न धारहरू, जनराहरू, जस्तो कमेडी, सोसियल, पोलिटिकल भयो होइन, अब विभिन्न थ्रिलर भयो, एक्सन भयो, कमेडी भयो, विभिन्न जनराका विभिन्न प्रकारका चलचित्रहरू जसरी बनाएर जसरी पस्के पनि दर्शकको रोजाइ के हो त?
कस्तो धारको चाहिँ बढी चासो हुन्छ भन्ने कुरा हो।
किनभने अहिले दर्शक पनि डिजिटलाइज भइसक्नुभयो होइन, डिजिटलको दुनियाँमा अभ्यस्त हुनुहुन्छ नि त नेपाली दर्शक पनि। त्यो हिसाबले अब त्यो हेर्दै ठ्याक्कै त्यही बनाउन सकेन। ल जस्तो हलिउड, बलिउड र टलिउडको लेभलको चलचित्र बनाउन हामीसँग आर्थिक रूपले अलिक कमजोर छौँ, हाम्रो मार्केट सानो छ, तर हाम्रो कन्सेप्ट त त्योभन्दा सानो छैन नि त होइन। कन्सेप्ट त एउटै हो नि मान्छेको होला, लगानीको हिसाबले अलिकति हामी कमजोर छौँ, त्यति धेरै लगानी गर्न सक्दैनौँ त्यो कुरा। किनभने भोलि त्यो रिटर्न हुने माहौल नभएपछि त लगानी मात्रै गर्ने कुरा पनि त यो भएन। त्यो कारणले गर्दा आफ्नो लगानी चाहिँ सुरक्षित गर्नको लागि दर्शकको चाहिँ एउटा चाहिँ भावनालाई चाहिँ मध्यनजर गर्दै र आफ्नो नेपालीपन बोकेका, नेपालीपन नेपाली संस्कृति बोकेका चलचित्रहरू प्रस्तुत गरियो, विभिन्न जनराहरूमा रहेर बनाइयो भने सायद दर्शक पनि खुसी हुन्छन्, लगानीकर्ता पनि सुरक्षित हुन्छ, मनोरञ्जन सँगसँगै व्यापार पनि हुन्छ।
हजुर, अब अन्तिममा एउटा मेरो प्रश्न छ। अब देश चाहिँ एउटा परिवर्तन भएको छ, नयाँ सरकार आएको छ होइन, अब यो यसले चाहिँ कस्तो किसिमको एउटा सन्देश दिएला अथवा चाहिँ प्रभाव पार्ला, सकारात्मक प्रभाव पार्ला नेपाली सिनेमा उद्योगमा, यहाँलाई कस्तो लाग्छ?
होइन, हामी अब कलाकारिता क्षेत्रमा कर्म गर्ने मान्छे, अब कुनै पनि कुनै एक न एक राजनीतिक आस्थाप्रति आस्थावान त हुन्छ मान्छे, तर हामीले ठ्याक्कै यो पार्टी त्यो पार्टी भनेर त्यसरी समर्थन गरेर हिँड्दाखेरि धेरै दर्शकहरूको मन दुख्न सक्छ होइन, चित्त दुख्न सक्छ। यो परिवर्तन अहिले चाहिँ यो जनताले चाहेर भएको, जसरी हाम्रो सिनेमा क्षेत्र प्रविधिहरू चाहिँ जसरी निरन्तर रूपमा चाहिँ यो चेन्ज हुँदै आए, परिवर्तन हुँदै आए, विकास निर्माणको क्रम हुँदै आयो भने जस्तै यो जनताले चाहेको र जनताले चाहेपछि कसै के लाग्दो रहन्छ भन्ने पनि देखियो। म मेरो हिसाबले, मेरो एजको हिसाबले म जेनजीभित्र पर्दिनँ होइन, म जेनजीको दाइ पर्छु भनौँ न।
हो,
त्यो हिसाबले जनताले चाहेको यो परिवर्तनलाई हामीले स्वीकार्नुपर्छ। त्यो स्वीकार्नुपर्ने कारण के भन्ने कुराहरू धेरै नजाउँ, किनभने यो राजनीतिक विषयवस्तु हो, यसलाई हामीले धेरै गहिरेर नहेरौँ। हामीले यसलाई चाहिँ सरस्वती नर्मल हिसाबमा बुझ्दाखेरि हामीले जनताले जो जो पार्टीहरूलाई, यहाँभन्दा पुरानो पार्टीहरू, उहाँका शीर्षस्थ नेताहरूलाई जति धेरै अभिरुचि विश्वासका साथ जनमत दिने, पटक पटक, एक पटक होइन पटक पटक, 3 पटक, 4 पटक, 5 पटक, 6 पटकसम्म प्रधानमन्त्री भएका चाहिँ
पुराना दलका नेताहरू हुनुहुन्थ्यो।
नेताहरू हामीले देख्यौँ। तर उहाँहरूले जनताको लागि कहिले सोच्नु भएन। उहाँहरू म कति पटक कुर्सीमा बस्छु भन्ने कुरा मात्रै उहाँहरूले त्यसलाई चाहिँ बढी महत्त्व दिनुभयो भन्ने कुरा स्पष्ट देखियो नि त।
हो
जनतालाई त्यो चिज किनभने मन परेन।
हो,
आखिर मन नपरिसकेपछि एक दिन न एक दिन ज्वार भाटा त कन्फर्म फाट्छ फाट्छ, त्यो अहिले आएर फाट्यो। त्यो आवश्यकता थियो, यो समयको माग हो। हेरौँ, नेपाली जनताले परिवर्तन चाहेर यो परिवर्तन आइसकेको छ, नयाँ सरकार बनिसकेको छ, गठन भइसकेको छ। उहाँहरू विभिन्न चाहिँ मुद्दाहरूमा चाहिँ अहिले होमवर्कमा हुनुहुन्छ। हामी अहिले पर्ख हेरेर जाउँको सिद्धान्तलाई अवलम्बन गरौँ न, केही महिना हेरौँ, उहाँलाई पर्खौँ, कुरौँ, समय दिउँ। 35 वर्ष त समय दियौँ नेपाली जनता र नेपालीहरूले 35-40 वर्ष त जनताले त्यत्रो समय दिए, केही हुन सकेन। नेपाल जहाँको तहीँ रह्यो भने अहिले त भर्खर सुरुवात हुँदैछ, केही समय हेरौँ, पर्खौँ न। उहाँहरूको सायद पक्कै पनि देश र जनताले चाहेको त्यो अभिमतलाई उहाँहरूले चाहिँ यत्तिकै खेर जान दिनुहुन्न होला। म पनि त्यही अपेक्षा गरिरहेको छु उहाँहरूबाट। एउटा अचम्म त्यो अब जादु जस्तो ठ्याक्कै त्यस्तो त नहोला, केही समय त लाग्ला, तर उहाँबाट चाहिँ मैले सकारात्मक रूपमा देश र जनताको लागि केही नयाँ र अहम भूमिका चाहिँ उहाँहरूबाट चाहिँ केही देखिन्छ भन्ने अपेक्षा गरेको छु।
हस्, धन्यवाद। यहाँको अमूल्य समय दिनुभयो, यहाँको लागि म आभार प्रकट गर्दछु। आजको हाम्रो कार्यक्रम यहीँ अन्त्य भएको छ। नमस्कार।